Glad that everybody from Kalimpong, not just from Kalimpong, but even from places like Kage, Gorubathan, Pedongबाट पनि हामीले निकै सपोर्टर्सहरू पाएको छौँ अनि रेस्पोन्स पनि पाएको छ। अनि also we have a winner from Pedong as well. And not just Pedong, we had people supporting from all the small to big places. And this year we had a lot of varieties contestants मा पनि. We had contestants from the Bihari community, we had contestants from the Pradhan community, all the communities from Tamang to Newar to Chetri, everybody was there. So it was more like promoting youth power as well as unity. अनि हाम्रो this year को theme was Beauty with a Purpose, which was every contestant had to do a small social project on the society. And as a CEO of Miss Kalimpong organization, I'm very thankful to all the media people and all those who supported us, and even to our sponsors who has been guiding us from our very first season. And I hope to see this winners this year to go forward and participate in more pageants and represent Kalimpong. That's it. Thank you so much.
For the people of Kalimpong होइन, के भन्न चाहनुहुन्छ? तपाईँको मेसेज चाहिँ के छ तपाईँको सपोर्टर्स, वेल विशर्सहरूलाई क्या?
हजुर, म चाहिँ अब मेरो वेलविशरहरूलाई यही भन्न चाहन्छु कि अब तपाईँहरूले पनि यस्तो प्लेटफर्महरूलाई सपोर्ट गर्नुहोस्। अन्त म चाहिँ यस्तो विस गर्छु कि कालिम्पोङ चाहिँ अब कमिङ फ्युचरमा चाहिँ एकदम one of the most fashionable district भनेर जानियोस् भनेर। सो त्यसको लागि चाहिँ तपाईँहरू सबैजनाले सपोर्ट गर्नुहोस् भनेर भन्न चाहन्छु। Thank you.
तपाईँहरू तिनजनालाई एउटा क्वेसन कि कसले दिँदा पनि हुन्छ।
हजुर।
विशेष यो क्षेत्रमा नि आमा बाबुहरूको भूमिका कस्तो हुनुपर्छ र नानीहरूको यो सपनालाई साकार हुन्छ, कस्तो आमा बाबुहरूले चाहिँ कसरी यसलाई सपोर्ट गर्नुपर्छ, तपाईँहरूलाई आमा बाबुहरूले कसरी सपोर्ट गरिरहेछ र आज यो तपाईँहरूको सपना एक स्टेप भए पनि पुरा भयो है, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, मेरो मम्मी, स्पेसली मम्मीले चाहिँ पुरा सपोर्ट गर्नुहुन्छ म जे गर्छु। म एकदम प्याजेन्ट टाइप थिइनँ, तर अब मम्मीले गर्दाखेरि यो फिल्डमा आएँ। तर अहिले चाहिँ I'm liking it very much. अन्त it's feeling चाहिँ सेलिब्रेटी टाइप फिल हुँदो रहेछ। सो एकदमै सपोर्ट गर्नुहुन्छ मेरो फ्यामिलीले। Thank you.
Miss Kalimpong तपाईँ भएको छ है, कस्तो खालको फिल भइरहेको छ र के के जिम्मेवारीहरू आफूमा आइलागेको तपाईँले बोध गर्नुभएको छ?
यता पनि हेर्नु ल।
Thank you. हजुर, म चाहिँ एकदमै खुसी लागिरहेको छ। अन्त I'm feeling like I'm in seven heaven right now. अन्त I'm feeling so honoured and also म चाहिँ अब मिस्टर ग्याल्छेनलाई एकदमै धन्यवाद दिन चाहन्छु, मिस कालिम्पोङको अर्गनाइजेसनलाई। उहाँले गर्दा चाहिँ हामीहरूले यस्तो राम्रो प्लेटफर्म पाइरहेको छ। हामीले आफ्नो ट्यालेन्ट देखाउनु, हामी आफूलाई पोर्ट्रे गर्नलाई यस्तो राम्रो प्लेटफर्म पाइरहेको छ। त्यसो भए म एकदमै धन्यवाद दिन चाहन्छु। एन्ड हजुर, म मिस कालिम्पोङ 2018 भएर अब मेरोमा क्राउन साथसाथै रेस्पोन्सिबिलिटी पनि आएको छ। त म यो क्राउनसँगै रेस्पोन्सिबिलिटीलाई चाहिँ अब राम्रोसँग निभाउनु कोसिस गर्छु। सो
तपाईँ यो ठाउँसम्म आउनुको लागि कति परिश्रम गर्नुभएको छ र आउने जुन भाइ बहिनीहरू छ है, बहिनीहरू छ विशेष, उहाँहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ यस्तो सपना साँच्ने बहिनीहरूलाई?
हजुर। हजुर, अब अरू सबैजना एकदमै कम्पिटिटर्सहरू थियो। अन्त मैले अब धेरै हार्डवर्क गरेको थिएँ यसको लागि र म सफल पनि भएँ। अन्त एकदमै खुसी छु त्यसको लागि। अन्त म चाहिँ यही भन्न चाहन्छु कि हामी अब सानो ठाउँबाट पनि धेरै कुछ गर्न सक्छौँ हामीले। अन्त हामी यस्तो प्लेटफर्ममा आएर हामीले आफूलाई एक्सप्लोर गर्नुपर्छ अझै भनेर चाहिँ यही भन्न चाहन्छु।
फ्युचर प्लानिङ्सहरू के छ तपाईँको? भविष्यको दिनमा के गर्नु सोच्नुभएको छ?
हजुर, तपाईँहरूले साथ दिनुभयो भने म अलिक अब मिस इन्डियाको लागि पनि ट्राई गर्न चाहन्छु मेरो स्टडी सँगसँगै। Thank you.
हुन्छ, फर्स्ट रनर अफ प्रज्ञा है, तपाईँले कतिको परिश्रम गरेर यहाँ आइपुग्नु भयो है र मिस कालिम्पोङको खिताब जित्नदेखि एक स्टेप मुनि तपाईँ बस्नुभयो है, के कमी थियो तपाईँलाई र त्यसलाई कसरी आउँदो दिनमा पुरा गर्न सक्नुहुन्छ?
हजुर। धन्यवाद। मैले यहाँ आएर धेरै कुराहरू सिकेँ। यहाँबाट मैले यत्रो ठुलो अपर्च्युनिटी पाएँ। अन्त अहिले जुन चाहिँ फिलिङ छ त्यो त एकदमै अब I can't explain.
Miss Kalimpong हुनुदेखि एक स्टेप तल झर्नुभयो है, के कमी थियो तपाईँमा, त्यो के बोध गर्नुभयो र आउँदो दिनमा तपाईँले कसरी यसलाई अघि बढाउनुहुन्छ?
हजुर। हजुर, मेरो पोजिसनले म एकदमै धेरै खुसी छु। I'm satisfied with what I got, किनभने जजमेन्ट एकदमै फेयर थियो। मेरोमा थियो होला कुनै कमी, बट अब आउँदो फ्युचरमा I try to improve myself.
अनि अझै योभन्दा पनि राम्रो गर्ने कोसिस गर्छु। अन्त फ्युचर प्लानिङ्स, फिलहाल त म मेरो स्टडिजमा कन्सन्ट्रेट गर्छु, but side by side I manage this as well.
तपाईँ पनि थर्ड आउनु भएको छ है, तेस्रो स्थानमा आउनु भएको छ, कस्तो लागिरहेछ र भविष्यमा फ्युचर प्लानिङ के छ?
हजुर। म त एकदमै धेरै खुसी छु, किनभने मैले यति एक्सपेक्ट पनि गरेको थिइनँ म यहाँसम्म आउँछु होला भनेर। अन्त म एकदमै सेटिस्फाइड छु होइन। अन्तखेरि मलाई एकदम खुसी लाग्छ कि मान्छेले कति एप्रिसिएट गर्छ मेरो एफर्टलाई, घरको मान्छेहरूले कति अब उयस गर्नु, सपोर्ट गर्नुभएको थियो। Not just घरको मान्छे, मेरो मेन्टर्सहरू, मेरो टिममेट्सहरू सबैजना एकदमै खुसी थियो। अन्तखेरि मलाई पनि अब मेरो खुसीमा सबैजना सामेल हुँदा एकदमै खुसी लागेको थियो होइन। अन्तखेरि यति सपोर्ट पाउँदाखेरि I was overwhelmed with it.